जेटिभी हेरेर बस्नुभएका सम्पूर्ण दर्शकलाई म भावना तमु स्वागत जनाउँदछु। दर्शकवृन्द, अहिले भने चाहिँ म 44 नम्बर समष्टि कुमाईको 8 नम्बर लाइनमा आइसकेको छु र यस क्षेत्रमा जिटिएबाट केही कामहरू रोडको काम चलिरहेको थियो र केही महिना अगाडि यस क्षेत्रमा सिसी ढलाई रोड भइरहेको थियो भने अहिले भने चाहिँ आधी बाटोमा गएर रोड एकदम ठप्प भएको छ। र यसै बिचमा यस गाउँका बासिन्दाहरूले हामीलाई केही गुनासोहरू पोखिरहेका थिए, रोड किन बन्द भएको त्यसबारे हाम्रो रोड अलिकति मिडियामा ल्याइदिनुहोस् भन्ने उहाँहरूले भनिरहेका थिए र तपाईँहरूलाई यहाँ बोर्ड पनि देखाइरहेको छु। जिटिएको काम हो यो। 5 नम्बर लाइनदेखि लिएर 8 नम्बरसम्म यो काम यहाँ यो भएको हो र प्रोजेक्ट कस्ट रहेको छ 87,06,087 रुपिस र यो कन्ट्र्याक्टरको नाम रहेको छ अनिल लामा। श्रीमान अनिल लामाले यो काम गरिराख्नु भएको थियो। र आउनुहोस् अब भने चाहिँ यसै गाउँका बासिन्दाहरूसँग म केही गफ गर्नेछु, यो बाटो किन बन्द भएको र बाटो के कारणले बन्द भएको त्यसबारे म उहाँहरूसँग केही गफ गर्नेछु। दर्शकवृन्द, यहाँ हुनुहुन्छ कुमाई क्षेत्रका 8 नम्बर गाउँका व्यक्तिहरू यहाँ हुनुहुन्छ है। र उहाँहरूको जुन चाहिँ बाटो 8 नम्बरको बाटो सिसी ढलाई भइरहेको छ र यो आधी बाटोसम्म भएर आधी चाहिँ हुन सकेको छैन र के कारणले हुन सकेको छैन म उहाँहरूसँगै जान्नेछु। नमस्ते तपाईँहरूलाई र हाम्रो जेटिभी जलढकामा तपाईँहरूलाई स्वागत गर्दछु है। र तपाईँहरूको जुन चाहिँ यो गुनासो छ नि त्यो गुनासोबारे हामीलाई अलिकति जानकारी गराइदिनुहोस्।
हामी यो कुमाई 8 नम्बर गाउँ हो यो, र यो हाम्रो सिसी ढलाई हुँदै थियो। हुँदा हुँदै अब कन्ट्र्याक्टरले त अब 3 किलोमिटर ए 3 मिटर जस्तो 300 मिटर जस्तो त गरिदिनु भयो।
300
त्यहाँदेखि यसो चाहिँ हाम्रो ठप बसिरहेछ यो यहाँनिर, हामीले छिटो गरेर गरिदिनुहोस्। पहिला चाहिँ भन्नुभएको थियो उनीहरूले मार्चसम्म होइन, मार्चसम्म चाहिँ कम्प्लिट हुने बाटो भनेर भन्नुभएको थियो। अहिले चाहिँ भएर चाहिँ अब बिल भएको छैन, म गर्नु सक्दिनँ भनेर कन्ट्र्याक्टरले भन्नुहुँदैछ। र हाम्रो बाटो यसरी नै अब सधैँ त अब गाडी पुग्दै थियो, अहिले यही बाटो बनिँदा बनिँदा स्टार्ट गरेकोदेखि हाम्रो घरसम्म गाडी पनि पुग्नु छोडिसक्यो। र अब बर्खाको मास लाग्यो, अब बर्खा मासमा झन् कामै हुनु सक्दैन र छिटो गरेर गरिदिनुहोस् भनेर अस्ति हामीले अनिल थापा सरलाई पनि हामीले त्यहाँ गरिबासमा आउनु हुँदाखेरि हामीले दुई तिनजना भाइहरू हामीहरू गएर एउटा लिखित रूपमै हामीले दिएको थिएँ, रिटर्न दिएको थिएँ, रिटर्नमै दिएको थिएँ र हुन्छ भनेर भन्नुभएको थियो। र अहिले कन्ट्र्याक्टरलाई हामीले जानकारी लिँदाखेरि कन्ट्र्याक्टरले हाम्रो काम भएको छैन, मेरो बिलै पास भएको छैन, म गर्नै सक्दिनँ भन्नुहुँदैछ। जति सक्दो चाहिँ हामीलाई यो काम अब छिटै गरेर गरिदिनुहोस् भनेर हामी सबै गाउँबाट चाहिँ अनुरोध टक्राउँदैछु।
लागि गाडी आइदिँदैन हामीहरूलाई, दुख बिमारको लागि गाडी आइदिँदैन, बिमारको बाटो ठिक छैन, बिमारीलाई यहाँ ल्याऊ भन्छ, अन्त बिमारी आधी बाटो बोकेर ल्याउनु असुविधा भइरहेछ हामीलाई।
बाजेलाई भन्नु
त्यसले गर्दाखेरि यो बाटो चाहिँ हजुरहरूले एकदमै चाँडोभन्दा चाँडो गरिदिए साह्रै राम्रो हुने थियो। तपाईँहरूलाई धेरै धेरै धन्यवाद हुने थियो, धर्म पनि हुने थियो। यो बहुत पहिलादेखि नै छोडिँदै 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 यसपालि बल्ल बल्ल बनियो भने कि आधा कल्चो छोडेर त्यसै विपद परिरहेको छौँ हामी। अब यसो
यो बाटो कति किलोमिटरको बाटो हो?
किलोमिटर होइन, 700 मात्रै,
कति? 700 मिटर।
700 मिटर 800 सोध्नु न,
700 मिटरमा
800 मिटरमा चाहिँ कति मिटर चाहिँ बनिसकेको छ अहिले?
300 मिटर भन्छ।
300
त्यो जुन चाहिँ बनिएको छ त्यो बनिएको चाहिँ कस्तो छ तपाईँहरूलाई, कस्तो लाग्थ्यो?
एकदम एकदम ए टु जेड छ बाटो हाम्रो।
ओके छ बाटो त राम्रो छ।
हामी एकदम खुसी छौँ यो बाटोको लागि।
हजुर
बाटो कन्ट्र्याक्टरको एकदम के अरे कम्प्लेन छैन कन्ट्र्याक्टरको, जति पनि काम भएको छ कन्ट्र्याक्टर थ्रुबाट काम भएको छ, एकदम बाटो क्लियर छ।
हजुर
हाम्रो पुल एकदम क्लियर छ, पुल पनि हामीले भने जस्तै भएको छ काम।
हजुर।
हामीलाई कन्ट्र्याक्टर उयसलाई हामीले दोष लाग्छ छैन, हामीलाई चाहिँ चाँडोभन्दा चाँडो यो बाटो हामीलाई चालु भइदिए चाहिँ राम्रो हुन्थ्यो। किनभने गाउँमा प्यारालाइसहरू छ, हाम्रो बोकेर लाने पेसेन्टहरू छ, त्यसले गर्दाखेरि हाम्रो धेरै असुविधा छ।
असुविधा छ।
यहाँ कतिवटा हाम्रो यो कलपटहरू छोडिएको छ, त्यो कलपटहरू भएको छैन, गाडीहरू बिचमै अडिँदैछ। त्यसले गर्दाखेरि चाहिँ हामी कन्ट्र्याक्टर बाउलाई पनि भन्छौँ कि अब उहाँले पनि अलिकति प्रेसर गरेर हामीलाई चाँडोभन्दा चाँडो चाहिँ बाटो हामीलाई गराइदिनु सक्नुभयो भने धेरै राम्रो हुन्थ्यो भन्ने हामी चाहिँ गाउँले थ्रुबाट चाहिँ उहाँलाई यही सुझाव गर्छौँ। हाम्रो चाहिँ यही छ।
तपाईँहरूले कन्ट्र्याक्टरसँग चाहिँ बात गर्नुभएको छ?
कन्ट्र्याक्टरसँग हाम्रो बात भइरहेछ।
हजुर, उहाँले चाहिँ के भन्नुहुन्छ कन्ट्र्याक्टरले चाहिँ?
कन्ट्र्याक्टर भाइले भन्नुहुँदैछ मेरो बिल छैन, बिल भएको छैन, हाट बिल भएको छैन, म दाजु तपाईँहरूलाई त्यो हाट बिल भयो कि म तपाईँहरूको बाटो चालु गरिदिइहाल्छु भनेर भन्नुहुँदैछ कन्ट्र्याक्टरले चाहिँ। अब म अहिले सक्दिनँ, मेरोमा अहिले त्यस्तो बजेट छैन, तपाईँहरूले छिटो गरिदिनु छिटो गरिदिनु भन्नुहुन्छ, तर अब मेरो हाट बिल भएको छैन। हामीले त्यसको लागि पनि सरसँग अनिस अब सरसँग हामी गएर हामीले उहाँको जो पिटिसन बनाइदिनु भएको थियो उहाँ गरेर साइन गरेर उहाँलाई दिएको थियौँ हामी। त्यो पनि
अब हुन्छ भन्नुभयो त्यति बेला चाहिँ हो, भएको छैन।
हुनु तिमीहरूको छिटो भन्दा छिटो हुन्छ भनेर भन्नुभएको थियो।
र अब हामीले यो बाटो चाहिँ हामीले 2011मा नि, 2011मा हामीले 100 डेज लगाएर हामीले गाउँको मान्छेले दुःख गरेर गाउँको मान्छेहरूले सबै यहाँनिर हामीले पैसै थाप्यौँ 100 डेजको, सबैजना मिलेर हामीले लगेको, घरबाट पैसा निकालेर अब सबैले गरेको।
उल्टा घरबाट तिरेर जेसिबीलाई पनि तिर्यौँ, जेसिबीलाई तिरेर पठाएको,
हामी यो परसम्म हामीले हाम्रै पर्सनल नै अब त्यो 100 डेजको त कति आउँछ र पनि हामीले घर घरबाट पैसा निकालेर चाहिँ हामीले त्यहाँसम्म बाटो खनेको हो।
दुःख गऱ्यौँ सबैले।
हुनु चाहिँ अब यत्रो सालमा चाहिँ अब यसपालि हामीलाई सिसी आयो, हामी साह्रै खुसी थियौँ, सबैजनै खुसी थियौँ अब हुने रहेछ भनेर। अहिले आधी बाटोमा आएर काम रोकियो। नानीहरू स्कुलमा अब गाडी सधैँ आउँथ्यो, यो बाटो नबनिँदाखेरि अहिले गाडीमा यहाँ आउनुपर्छ मसिनो नानीलाई ल्याएर गाडी चढाउनु, झन् हाम्रो त बन्द बन्द गाडी चल्नु नै बन्द भइसकिसकेको छ,
अब नानीहरूलाई स्कुलको लागि
समस्या हेर्नु झन् बेसी समस्या भइसक्यो।
बेसी समस्या भयो। अब यो पुलमा अलिक दिनमा यो पानी भरियो भने यही स्कुटी पनि जानु सक्दैन त्यो बाटो, एकदम पुल पानी पुरा भइहाल्छ। अब अनिल भाइलाई हामीले भनेको थियौँ अलिकति भए पनि भाइ गिटीहरू यहाँ उयो छ त्यो अलिकति गरिदिनुहोस् भनेको, बिचरा अब उसकोमा पैसा छैन, अब म गर्नु सक्दिनँ भनेर अब बार बार अब जोगाजोग त गरिरहेको थियौँ, अनिल भाइले सक्दैन भनेर भन्नुहुन्छ। अब यो चाहिँ जसरी भए पनि अब हाम्रो चाहिँ बिल चाहिँ छिटै गरेर पास गरेर कन्ट्र्याक्टरले अब कामहरू गरिदिए जाओस् भन्ने हामी चाहिँ यही निवेदन।
पार
जुन चाहिँ बाटो काम भएको थियो त्यो चाहिँ कहिलेदेखि स्टार्ट भएको थियो?
यो त मलाई पनि थाहा भएन।
नोभेम्बरदेखि भएको। अनि यहाँ जुन चाहिँ स्टप भएको चाहिँ कहिलेदेखि, काम रोकिएको चाहिँ कहिलेदेखिको?
यो त 3 महिना जस्तो भइसक्यो नि।
नोभेम्बरबाटै रोकिएको नि, अब
नोभेम्बर, डिसेम्बर, जनवरी, फेब्रुअरी, 3-4 महिना भइसक्यो यो काम रोकेको, कोही अझैसम्म नि हुँदैन।
भइसक्यो यो काम रोकेको।
उहाँले चाहिँ बिल भएको छैन र चाहिँ म काम गर्नु सक्दिनँ भनेर राख्नुभएको छ।
सक्दिनँ भन्दैछ।
अनिल थापाज्यूलाई हामी गाउँबाट सबैबाट नमस्कार चढाउँदछु र यो बिल चाहिँ छिटै गरेर अब कन्ट्र्याक्टरको हातमा अब पास गरिदियोस् जाओस् भनेर हामी सबै गाउँबाट चाहिँ यसो मेसेज तपाईँलाई दिँदैछु र हाम्रो काम चाहिँ छिटै गरिदिनुहोस् भनेर।
जलढका टेलिभिजन,